हेलो, नमस्कार साथीहरू, मेरो नाम अभिषेक अधिकारी र फेरि आज एउटा नयाँ मोटिभेसनल स्टोरी लिएर आएको छु। आउनुहोस्, सुरु गरौँ। एकचोटिको कुरा हो साथीहरू, एकजना गुरुले आफ्नो सबै शिष्यहरूलाई लिएर एउटा नदीको किनारमा नुहाउनको लागि लग्नुहुन्छ। जब तिनीहरू नदीमा नुहाइरहेका हुन्छन्, एकजना मानिसले आएर त्यो गुरुलाई क्वेसन गर्छ, "म यो गाउँमा नयाँ छु, यो गाउँका मानिसहरू कस्ता छन्?" त्यसपछि त्यो गुरुले फेरि त्यो मानिसलाई क्वेसन गर्नुहुन्छ, "तिमी जहाँबाट आएका छौ, त्यहाँका मानिसहरू कस्ता थिए?" त्यसपछि त्यो मानिसले भन्छ, "म जुन ठाउँबाट आएको छु, त्यहाँका मानिसहरू खराब थिए, सधैँ झगडा गर्थे, एक आपसमा कहिले पनि मिलेरै बस्दैनथे, त्यही भएर म यो गाउँमा बस्न चाहन्छु।" त्यसपछि त्यो गुरुले भन्नुहुन्छ, "यहाँका मानिसहरू पनि त्यस्तै झगडालु छन्, हल्ला गर्छन्, एक आपसमा कहिले पनि मिलेर बस्दैनन्, त्यही भएर तिमीलाई यहाँ बस्न राम्रो लाग्ने नै छैन, तिमी अरू कुनै ठाउँमा गएर बस।" त्यो सुनेपछि त्यो मान्छे त्यहाँबाट जान्छ र एकछिनपछि फेरि अर्को मान्छे आउँछ र गुरुलाई सोध्छ, "म यो गाउँमा नयाँ छु, यो गाउँका मानिसहरू कस्ता छन्?" त्यसपछि त्यो गुरुले पनि सेम क्वेसन त्यो मान्छेलाई गर्नुहुन्छ, "तिमी जुन ठाउँबाट आएका छौ, त्यहाँका मानिसहरू कस्ता थिए?" त्यसपछि त्यो मानिसले भन्छ, "म जुन ठाउँबाट आएको छु, त्यहाँका मानिसहरू एकदम असल थिए, सधैँ एक आपसमा सहयोग गर्थे, सधैँ मिलेर बस्थे।" त्यसपछि गुरुले पनि भन्नुहुन्छ, "यहाँका मानिसहरू पनि त्यस्तै सधैँ मिलेर बस्छन्, सहयोगी छन् र असल छन्, तिमीलाई यहाँ बस्न अवश्य पनि राम्रो लाग्नेछ।" त्यहाँ भएको सबै कुराकानी तिनी शिष्यहरूले सुनिरहेका हुन्छन्। त्यसपछि एकजना शिष्यले आफ्नो गुरुलाई प्रश्न गर्छ, "तपाईँले एकजना मानिससँग यहाँका मानिसहरू सबै असल छन् भन्नुभयो, त्यसपछि अर्को व्यक्तिसँग यहाँका मानिसहरू सबै खराब छन् भन्नुभयो, यस्तो किन गुरुजी?" त्यसपछि गुरुले भन्नुहुन्छ, "एउटा कुरा सधैँ याद राख्नु, तिमी आफ्नो जीवनमा जस्तो हुन्छौ, तिमीलाई चारैतिर त्यस्तै मान्छेहरू भेटिन्छन्। यदि तिमी चोर बन्छौ भने तिमीलाई चारैतिर चोरहरू भेटिन्छन् र चोरहरू नै देखिन्छन्। यदि तिमी असल छौ, सबैलाई सहयोग गर्छौ भने तिमीलाई चारैतिर असल मानिसहरू भेटिन्छन् र सबैको सहयोग पाउँछौ। तपाईँ आफ्नो जीवनमा जस्तो हुनुहुन्छ, तपाईँले त्यस्तै मान्छेलाई अट्र्याक्ट गर्नुहुन्छ। यदि तपाईँ नेगेटिभ माइन्डसेटको मान्छे हुनुहुन्छ भने तपाईँले सबैमा नेगेटिभिटी देख्नुहुन्छ। यदि तपाईँ पोजिटिभ माइन्डसेटको मान्छे हुनुहुन्छ भने तपाईँले सबैमा पोजिटिभिटी देख्नुहुन्छ। तपाईँले आफ्नो वरिपरिका मानिसहरू राम्रा चाहनुहुन्छ भने पहिला आफै राम्रो बन्न सिक्नुहोस्। त्यसपछि तपाईँले अरूमा भएका गल्ती कमजोरीहरूलाई नदेखी उसका राम्रा पक्षहरूलाई देख्न सुरु गर्नुहुन्छ। त्यसैले एउटा कुरा सधैँ याद राख्नुहोस् साथीहरू, for world to change, first of all you need to change.